नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 973औं भिडियोमा। आजको भिडियोमा पनि भक्तप्रसाद भ्यागुताको नेपाल यात्रा कथा धुमधामको घुमघाम लिएर आएको छु। आशा छ तपाईलाई आजको भक्तप्रसाद भ्यागुतोको यात्रा पनि मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं कथातर्फ। दर्शक तथा श्रोतावृन्द, भक्तप्रसाद भ्यागुतोको नेपाल यात्रामा हिजो भने खडियाल गोहीले भक्तप्रसाद भ्यागुतालाई पोखरा जाने सल्लाह दिएको थियो। आजको भिडियोमा भक्तप्रसाद भ्यागुतो उत्तरतिर लाग्छ। कथा उत्तरतिर लाग्दा खडियाल गोहीले पोखरा जाऊ भनेकोले भक्तप्रसादले पनि पोखरातिरै लाग्ने सुर गर्यो। त्यहाँ छिनमा गोहीको साथी, छिनमा उसैको आहारा बन्नु त नपर्ला उसले सोच्यो। पोखरा पनि काठमाडौँ जस्तै उपत्यका हो भन्ने कुरा भक्तप्रसादलाई थाहा थियो। उपत्यका भए पनि पोखराको बनावट अलिक फरक छ र काठमाडौँभन्दा पोखराको उचाइ कम छ। अन्नपूर्ण हिमालको काखमुनि रहेको पोखरा चितवनबाट उत्तर पश्चिम दिशातर्फ पर्छ भन्ने चाहिँ उसलाई राम्रो थाहा थिएन। त्यसो भए पनि अहिलेसम्मको यात्राबाट भक्तप्रसाद केही अनुभवी भइसकेको थियो। धेरै कुरा जान्ने बुझ्ने भइसकेको थियो। उसले ट्रकमा चढेर पोखरा जाने विचार गर्यो। ट्रक समात्न नारायणघाट पुग्नु पर्थ्यो। नारायणघाट नारायणी नदीको किनारमा छ र नेपालका मुख्य राजमार्गहरू त्यहीँबाट जान्छन् भन्ने भक्तप्रसादले सुनेको थियो। तर नारायणघाट जाने पो कसरी भन्ने समस्या थियो। नहिँडिकन नारायणघाट पुग्ने कुनै सजिलो उपाय पक्कै हुनुपर्छ। कच्ची सडक छेउ टुक्रुक्क बसेर भक्तप्रसादले सोच्यो। त्यति नै खेर दायाँ बायाँ दुवैतिर दाल चामलका बोरा र पोका पन्तराहरू झुन्डिएका साइकलका ताँती सडकमा देखा परे। ती सबै साइकलमा उत्तरतर्फ गइरहेका थिए। त्यसको मतलब पक्कै पनि उनीहरू नारायणघाट बजारमा सामान पुर्याउन गइरहेका होलान् भन्ने भक्तेले अड्कल लगायो। सोधखोज गरेर समय खेर नफाली भक्तप्रसाद झटपट पछाडिको एउटा साइकलको सामानमा फुत्रुक्क उफ्रेर चढिहाल्यो। छमक्क साँझ परेपछि भक्तप्रसाद चढेको साइकल नारायणघाटको मूल चोकमा आइपुग्यो। भक्तप्रसाद त्यसै ठाउँमा साइकलबाट खुत्रुक्क झर्यो। भक्ते होहल्ला र घचारोको कहाली लाग्दो संसारमा आइपुगेको थियो। चोक छेउको बस बिसौनीमा कानको जाली फुट्ने गरेर हर्न बजाउँदै रात्रि बसहरू रोकिन्थे। तीमध्ये कोही पश्चिमको नेपालगञ्जतर्फ जान्थे र कोही पूर्वको काँकडभिट्टातिर लाग्थे। नारायणघाट बजारमा झलमल्ल बलेको बत्तीहरूले गर्दा राति पनि दिउँसै पो हो कि जस्तो लाग्थ्यो। मोटरसाइकलदेखि लत्ता कपडा, बिजुली जेनेरेटरदेखि मौसम अनुसारका फलफूल आदि सबै थोक बजारमा बेच्न राखिएका थिए। नारायणघाट बजार काठमाडौँको असन बजारभन्दा चल्ती र हुलमुलको देखिन्थ्यो। त्यस्तो हुलमुल त मेरो हजुरबुवा बुद्धिप्रसादले पनि देखेका छैनन् होला, पोखरा जाने तर्खरमा रहेको भक्तप्रसादले विचार्यो। बजारमा हिँड्नलाई उसले नालीको बाटो समात्यो। यसो गर्दा गाडीको पाङ्रा वा मान्छेका पैतलामा परेर किचिने डर उसलाई भएन। घुम्दै ऊ ट्रक चालकहरूले खाना खाने होटलमा पुग्यो। त्यहाँ सामान ढुवानी गर्ने ट्रकका केही चालकहरू बसेर खाना खाइरहेका थिए। भक्तप्रसाद त्यस छाप्रो होटलमा पस्यो र एउटा बेन्च मुनि छिरेर ड्राइभरहरूको कुराकानी सुन्न लाग्यो। उनीहरूको कुराकानीबाट एउटा ट्रक पोखरातिर जानै लागेको थाहा पायो। त्यो ट्रक चलाउने ड्राइभर एउटी आइमाई थिइन्। तिनको नाम फुलमाया थियो। फुलमाया नेपालकै पहिलो महिला ट्रक चालिका भएको कुरा भ्यागुताले बुझ्यो। त्यत्रो ठूलो देश भारतमा समेत ट्रक चलाउने कुनै आइमाई छैनन्। होटलको एउटा वेटर ठिटो त्यहाँका ग्राहकलाई सुनाउँदै थियो, भोबो कति कराएको, चुप लाग। सधैँ यो एउटै कुरा सुन्दा सुन्दा दिक्क भएकी फुलमायाले भनिन्। भक्तप्रसादले फुलमायालाई एक झल्को हेरिहाल्नु न त भनेर बेन्चमुनिबाट टाउको निकाल्यो। त्यसो गर्दा भक्तप्रसादको टाउकामा झण्डैले वेटरको चप्पलले किच्यो। एकै इन्चको फरकले मात्र ऊ जोगियो। फुलमायाको वर्ण गहुँ गोरो र आँखीभौँ काला थिए। थेप्चो नाकमा तिनले फुली लगाएकी थिइन्। उनले हिँड्ने सुरसार गर्दै आफ्नो कपाल सोहोरेर जुरो पारिन्। टेबलमा वेटरलाई बक्सिस छाडेर ल त भाइ भन्दै बाहिर निस्किन्। भक्तप्रसाद फुलमायालाई पछ्याउँदै गयो। बाहिर टन्न सामान लादिएको एउटा टाटा ट्रक खडा थियो। एउटा ठिटो खलासी छेउमै कुरिरहेको थियो। फुलमाया र उसले मिलेर ट्रकको पाङ्राको हावा, ब्याट्रीको पानी र बत्तीहरू जाँचे।
फुलमायाले गाडीको ढोका के खोलेकी थिइन्। भक्तप्रसाद बुक्रुक्क उफ्रेर ड्राइभरको सिटमा गई बस्यो। फुलमायासँग आँखा जुदाउँदै उसले भन्यो, हेर फुलमाया, तिमी नेपालकै प्रथम महिला ट्रक ड्राइभर हौ भने म पनि नेपालको पहिलो यात्री भ्यागुतो हुँ। त्यसैले हामी मिल्नुपर्छ, बुझ्यौ? मलाई तिमी पोखरासम्म लगिदेऊ न है। बोल्ने भ्यागुतो देखेर फुलमाया पहिले त झसङ्ग भइन्, तर परिआउने जस्तोसुकै परिस्थितिलाई पनि बेहोर्न सक्ने गुण फुलमायामा थियो। एउटा कुशल गाडी चालकमा हुने गुण पनि त्यही हो। फुलमायाले भनिन्, कस्तो रमाइलो, तिमी त बोल्ने भ्यागुता पो रहेछौ। भइहाल्छ नि, म तिमीलाई पोखरा लैजान्छु। फुलमायाको मिठो वचनले भक्तप्रसाद ढुक्क भयो। तर राति ट्रकमा हिँड्दा जाडो हुन्छ, तिम्रो लुगा छ कि छैन? फुलमायाले सोधिन्। भक्तप्रसादले आफूले जीवनमा कहिल्यै लुगाको धरो पनि नलगाएको कुरा फुलमायालाई बतायो। केही छैन, लौ आऊ, म तिमीलाई लुगा किनिदिन्छु। यति भनेर भ्यागुतालाई लिएर फुलमाया पसलतिर लागिन्। तर राति अबेर भएकाले धेरैजसो पसलहरू बन्द भइसकेका थिए। एउटा टोपी पसल मात्रै खुला थियो। केही नहुनुभन्दा त टोपी भए पनि हुन्छ, फुलमायाले भनिन्। उनले रातो र हरियो धर्का भएको एउटा टोपी छानेर किनिन् अनि भक्तप्रसादको डल्लो टाउकामा लगाइदिन्। टोपीले भक्तप्रसादका आँखै छोपिए। बिचरा भ्यागुताले जीवनमा पहिलोपल्ट केही लगाएको थियो। भक्तप्रसादलाई हेरेर फुलमाया खितिति हाँसिन्। त्यसपछि उनीहरू ट्रकतिर फर्किए। फुलमाया आफू चालकको सिटमा बसिन् र एउटा हातले भक्तप्रसादलाई उचालेर प्यासेन्जर बस्ने सिटमा राखिन्। उसलाई बाटामा रमिता हेर्न सजिलो होस् भनेर सिटमाथि पनि एउटा स्टुल राखेर भक्तप्रसादलाई त्यसमा बसाइन्। खलासी चाहिँ ट्रकको पछाडिपट्टि सामानसितै बस्न गयो। दर्शक तथा श्रोतावृन्द, भक्तप्रसाद भ्यागुतोको नेपाल यात्राको क्रममा लागौं नदी र पर्वतहरू कथा श्रृङ्खलामा। फुलमायाको घर तराईको मलङ्गवामा पर्थ्यो। ट्रक चलाएर उनी देशका धेरै ठाउँमा पुगिसकेकी थिइन्, त्यसैले उनलाई धेरै कुराको ज्ञान थियो। नारायणघाटबाट हिँडेपछि उनले भक्तप्रसादलाई पोखरा जाने बाटोको जानकारी दिन थालिन्। यो बाटो नारायणी नदीको तिरैतिर जान्छ। अलि पर देवघाट पुगेपछि देब्रेतिरबाट काली गण्डकी आएर नारायणी नदीमा मिसिन्छ। त्यस ठाउँदेखि मासतिरको भागलाई त्रिशुली गंगा भनिन्छ। त्रिशुली गंगामा फेरि उत्तरतिरबाटै आएर सेती पनि मिसिएको छ। केही माथि गएपछि त्रिशुलीमा मर्स्याङदी नदी मिसिन आइपुग्छ। त्यही दोभाननिर काठमाडौँ र पोखरा जाने बाटो छुट्टिन्छ। पोखरा जानलाई ठूलो झोलुङ्गे पुल तर्नुपर्छ। नदी नालाको मात्रै गन्थन सुन्दा भक्तप्रसादलाई दिक्क लाग्यो होला भन्ठानेर फुलमाया मिठो भाका हालेर गीत गाउन थालिन्। उनले गाएका गीतहरू यिनै नदी नालाका बारेमा थिए। फुलमायाले बन्दीपुरे उकाली लामो मर्स्याङदी डुङ्गाले तरेर भन्ने गीत गाउन थाल्दा भक्तप्रसाद उग्न लागिसकेको थियो। बन्दीपुर डाँडामा अवस्थित पुरानो बजार हो, जो अहिले पोखरा काठमाडौँ राजमार्ग तल डुम्रेबाट जानाले अलग्गिएर रहेको छ। हिमाली टाकुरामा घामको पहिलो किरण देखिने बेलामा भक्तप्रसाद बिउजियो। उनीहरू पोखरा उपत्यकामा पसिसकेका थिए, तर पोखरा बजार आइपुग्न भने अझै बाँकी नै थियो। त्यहाँबाट देखिने हिमाल दृश्यहरू साह्रै मनमोहक थिए। भक्तप्रसादले काठमाडौँको इचङ्गो माथिको डाँडाबाट लाङटाङ हिमाल र गणेश हिमाल त देखेको थियो, तर त्यहाँबाट देखिने हिमालको दृश्य अलिक बेग्लै थियो। यसो हेर्दा हिमाली श्रृङ्खलाले पोखरालाई झ्वाप्पै छोपेको जस्तो लाग्थ्यो। फुलमायालाई हिमालहरूबारे पनि उत्तिकै जानकारी थियो। भर्खर घाम झुल्केको पर्वत बौद्ध हिमाल हो। त्यसपछि बायाँपट्टिको हात्तीको ढाँट जस्तो चुचुरो चाहिँ लमजुङ हिमाल हो अनि त्यसैको छेउमा उभिएको अग्लो शिखर अन्नपूर्णा दोस्रो हो। सबैभन्दा पर एकदम बायाँ छेउमा देखिएको चाहिँ अन्नपूर्णा पहिलो हो। यहाँ देखा परेका मध्येको सबैभन्दा अग्लो शिखर त्यही हो, उनले भनिन्। हिजो खोलाका नाउँहरू सुनेर भक्ते जिल्ल परेको थियो। आज हिमालका नाउँ सुनेर ऊ अलमल्ल पर्यो। ऊ हेर त भक्ते, त्यो चाहिँ माछापुच्छ्रे हो, फुलमायाले एउटा चुचुरो देखाउँदै भनिन्। माछापुच्छ्रेको नाउँ त भक्तेले पनि सुनेको थियो, त्यसैले नाउँ लिन साथ उसले चनाखो भएर झ्याल बाहिर हेर्यो। पिरामिड जस्तो आकारको कालो चट्टानमाथि र ठाउँ ठाउँमा हिउँ थोप्रिएको त्यस विशाल पर्वतलाई उसले सामुन्ने देख्यो। त्यो पर्वत कति अग्लो थियो भने त्यसलाई हेर्न यताउता टाउको उचाल्दा भक्तेको टोपी नै खस्यो। तर भक्तेले माछापुच्छ्रे शिखरलाई माछाको पुच्छर जस्तो पाएन। उसले फुलमायालाई सोधिहाल्यो, दिदी, यो त माछाको पुच्छर जस्तो देखिँदैन नि। खसेको टोपी एक हातले टिपेर भक्तेको थाप्लामा लगाइदिँदै फुलमायाले भनिन्, धत लाटा, सबैतिरबाट त्यस्तो देखिँदैन, तर पोखराबाट घान्द्रुक गाउँतिर गयो भने चाहिँ माछाकै पुच्छर जस्तो देखिन्छ।
फुलमायाको कुरा जाँच्नलाई मात्रै भए पनि उसले घान्द्रुक जाने निश्चय गर्यो। उसले फुलमायालाई पनि आफ्नो अठोट सुनायो। पहिले पोखरा नै घुम अनि घान्द्रुक जाउलाउ, फुलमायाले भनिन्। पोखरामा एउटा ठूलो ताल, सहरलाई चिरेर बगेको सेती नदी, महेन्द्र गुफा आदि हेर्न लायकका ठाउँहरू भएको कुरा फुलमायाले बताइन्। फुलमायाको ट्रक पोखरा सहरभित्र छिर्नासाथ भक्तेलाई छटपटी हुन थाल्यो। उसलाई ट्रकबाट फुत्त हाम फालिहाल्नु जस्तो लाग्यो। कहाँ जाउँ, कसो गरौँ जस्तो भयो। तर किन यस्तो भइरहेछ भन्ने उसलाई थाहै भएन। फुलमायाले उसको छटपटी भने बुझिहालिन्। नजिकै ठूलो तलाउ छ भनेर तिम्रो जिउलाई थाहा भइसक्यो जस्तो छ। तिमीले पानीमा खेल्न नपाएको धेरै दिन भयो होला, त्यसैले तिमीलाई पानीमा डुबुल्की मार्न छटपटी भइरहेछ। यति भनेर फुलमायाले फेवातालको नजिक लगेर ट्रक रोकिदिइन्। भक्तप्रसादका लागि ढोका खोल्दै फुलमायाले भनिन्, फेरि भेटौँला है भक्ते, नदी र पर्वततिर यात्रा गर्दा होस पुर्याउनु, ल जाऊ है। भक्तेलाई छाडेर फर्कन पर्दा फुलमायाको अनुहार मलिन देखिन्थ्यो। ट्रकबाट झ्वाम्म हाम फालेर भक्तप्रसाद सरासर फेवातालतिर दौडियो। फुलमायाको ट्रक बिस्तारै मोडिएर धुलो र धुवाँ उडाउँदै गयो, तर भक्तले पछाडि फर्केर हेरिरहन भ्याएन। उसलाई पानीमा झ्वाम्म हाम फाल्ने बाहेक अर्को कुनै सुरै थिएन। उसले त्यतिका पानी देखेर मनमा नै विचार गर्यो, आहा, कति धेरै पानी, कति ठूलो पोखरी। पोखरी होइन, यो त ताल पो हो त। ताल होइन, समुद्र हो, होइन महासागर हो। आहा, हजुरबालाई यो महासागर देखाउन पाए त क्या मजा हुन्थ्यो। दर्शक तथा श्रोतावृन्द, पोखराको फेवातालपछि भक्तप्रसाद भ्यागुतोको नेपाल यात्रा जारी रहन्छ। अर्को कथामा कथाको शीर्षक पोखरेली भोज। भक्तप्रसाद त्यो महासागरतर्फ लम्किरहेकै बेला भक्तप्रसादकै जुम्ल्याहा भन्न सुहाउने एउटा भ्यागुतो देखा पर्यो। भक्तप्रसादलाई लक्ष्य गर्दै ऊ करायो, यही पुड्के, मलाई नसोधी मेरो इलाकामा किन पसिस? त आफूलाई के ठान्छस् हँ? तर उसलाई केही वास्ता नगरी भक्तप्रसाद तालको डिलमा पुग्यो र भुर्लुक्क उफ्रेर झ्वाम्म पानीमा हाम फाल्यो। पहिले भित्रसम्म गोता लगायो र त्यसपछि पौडन थाल्यो अनि आनन्दले दुई हातको सिरानी लाएर उत्तानो परेर तैरिरह्यो। लामो समयसम्म पानीमा तैरन नपाएको भक्तले आफ्नो शरीरलाई टन्न भिजाउने मौका पायो। त्यसपछि ऊ किनारमा रहेको हिलामा आएर बेसगरी लडीबुडी खेल्न थाल्यो। उसलाई त्यसरी हिलामा लडीबुडी खेल्न खुब मजा लाग्थ्यो। खेलको सुरुमा धेरै पछि मात्र उसलाई कसैले हेरिरहे झैँ लाग्यो। नभन्दै ऊ जस्तै एउटा भ्यागुतो नजिकैको डुङ्गामाथि टुक्रुक्क बसेर उसैलाई हेरिरहेको थियो। भक्तप्रसादको आँखा जुत्ने बित्तिकै त्यो भ्यागुतो करायो, के गरे हँ अर्काको ठाउँमा आएर? माफ गर है, यतिका पानी देखेर मन थाम्नै सकेन, तिमीसित सोध्न पनि बिर्से। भक्तले सफाइ दियो, तिमी मेरो इलाकामा छौ, हाम्रो अनुहार मिलेर मात्रै हो, नत्र तिमीलाई अघि नै प्रहरी बोलाएर समात लाउँथे। देखिन त तिमी मेरो साक्खै दाजुभाइ जस्ता देखिन्छौ, तर खासमा तिमी को हौ? हिलामै बसी बसी भक्तप्रसादले छोटकरीमा आफ्नो यात्राको विवरण दियो र भन्यो, एक किसिमले हामी दाजुभाइ नै हौं। हाम्रो अनुहार मिलेको चाहिँ हामी एउटै जातिका भएकाले हो। हाम्रो जातिलाई वैज्ञानिकहरूले राना टिक्रिना भन्दछन्। यो जाति गढवालदेखि सिक्किमसम्मको पुरै मध्य पहाडी भागमा पाइन्छ। भक्तप्रसादले निकै बुझक्कट भएर बतायो। भक्तेको कुराले प्रजापति तीन छक्क परिरहेको थियो। त्यो देखेर भक्तेले झनै जान्ने भएर थप्यो, यस्तै ठूलो अर्को ताल पश्चिम नेपालमा पनि छ, त्यसलाई राराताल भनिन्छ। त्यस तालमा संसारमा अन्त नपाइने भ्यागुताको एक जाति बस्दछ। त्यस जातिलाई वैज्ञानिकहरूले राना राराको नाम दिएका छन्, बुझ्यौ? भक्तप्रसादको जवाफले पोखराको भ्यागुतोको चित्त बुझ्यो। उसो भए ठिकै छ, मेरो नाम प्रजापति पोखरेली हो, छोटकरीमा पिपी भने पनि हुन्छ, जस्तो तिम्रो नाम बीपी हो। यति भनेर प्रजापति पनि हिलामा हाम फाल्यो। उसलाई पनि भक्तप्रसादलाई जस्तै हिलामा लडीबुडी खेल्न मन पर्दो रहेछ। प्रजापतिको निधारमा एउटा खत थियो, त्यतिले गर्दा मात्रै ऊ र भक्तप्रसादलाई छुटिन्थ्यो। उनीहरू काठमाडौँ र पोखराका जीव जन्तु, मानिस र वातावरणबारे कुरा गर्न लागे। कुरा गर्दा गर्दै झमक्क साँझ परेको उनीहरूलाई पत्तै भएन। जुनकिरीहरू फाटफुट देखिन थाले अनि प्रजापति झसङ्ग भयो र भन्यो, ए झन्डै बिर्सेछु, जाउँ हिँड, आज भोज छ। पोखरेलीहरू सयौं वर्षदेखि फेवातालकै किनारमा रहँदै बस्दै आएका थिए। त्यस दिन पोखरेली खलकको रोपाइँको भोज थियो। मान्छेहरू बाली काटेर भित्राउने बेला दशैं मनाउँछन्, तर भ्यागुताहरूको दशैं भनेको रोपाइँकै बेला पर्छ, किनभने त्यस समयमा धान खेतमा प्रशस्त किरा फट्याङ्ग्रा पाइन्छन्। पहिले त भक्तप्रसाद पोखरेली भोजमा जान मानेको थिएन, तर पिपीले जोड गरेपछि भक्ते उसँग हिँड्यो।
उनीहरू झलमल्ल बत्तीले उज्यालो भएको लेक साइड पुगे। त्यहाँ टन्न रेस्टुरा र लजहरू थिए। अहिलेको लेक साइडमा लज र रेस्टुराहरू बन्नु अघि धान खेत थियो भनी पिपीले बतायो। पोखरा आउने हजारौं पर्यटकहरू धेरैजसो यतैतिर बस्ने गर्छन्। अहिले अफ सिजन भएकाले धेरै पर्यटकहरू छैनन्। हामी जुन रेस्टुरा गए पनि हुन्छ, पिपीले भक्तेलाई भन्यो। अफ सिजन भनेको के हो? भक्तेले सोध्यो। पर्यटकहरूलाई पानी परेको मन पर्दैन क्या, त्यसैले उनीहरू वर्षायाममा पोखरा आउँदैनन्। उनीहरू आएनन् भने अफ सिजन हुन्छ। पानी परेको मन नपराउने प्राणी पनि हुँदा रहेछन् भन्ने सुन्दा भक्तेलाई खुबै हाँसो उठ्यो। भक्ते र पिपी यस्तै कुरामा ठट्टा गर्दै एउटा रेस्टुराभित्र पसे। त्यहाँ पोखरेली खलकको पार्टी चलिरहेको थियो। एउटा भ्यागुतो भ्यागुते ऱ्याप नामक धुन बजाउँदै थियो। त्यही धुनमा भ्यागुताहरू मस्तसँग नाच्दै थिए। तीमध्ये कति चाहिँ अझै पुच्छर झरी नसकेका फुच्चाहरू थिए। चाउरी परेका बुढाबुढीहरू पनि हुलमा उफ्रिरहेका देखिन्थे। त्यहाँका वेटरहरू भने मान्छेहरू नै थिए। उनीहरू चुरुम चुरुम हुने गरी फुटेका माखाहरू एउटा थालमा हालेर सबैतिर डुलाइरहेका थिए। भारतको बिहारदेखि झिकाइएका माखाका थरी थरीका परिकार बनाइएका थिए। तारेका माखा, भुटेका माखा, तेलमा साँधेका माखा, ग्रीन फ्लाई सुप र फ्लाई राइस के के मात्रै थिएनन् र त्यहाँ। पोखरेली भ्यागुताहरूको चालढाल र टाँटवाद देखेर काठमाडौँको काठबाट आएको भक्तप्रसाद आश्चर्यचकित भयो। हातमा चिसो माके जुस लिएर ऊ एउटा कुनामा टुसुक्क बस्यो। संगीतको ताल झन्झन तीव्र र चर्को हुँदै थियो। रात जति जति छिप्पिँदै गयो उति उति नै भ्यागुताहरू उफ्रँदै थिए। मध्यराततिर त भ्यागुताहरू उफ्रेर रेस्टुराको दलिन छुने भइसकेका थिए। उनीहरू संगीतको स्वरमा उफ्रन्थे, दलिनमा ठक्कर खाँदै भुइँमा बजारिन्थे। पोखराका भ्यागुताहरू हेरी काठमाडौँका काठका भ्यागुताहरूको जीवनशैली कता हो कता फरक थियो। एउटै खलक भइकन पनि कत्रो भिन्नता। भक्तप्रसादले विचार गर्यो। पर्यटकहरूसँगको सरसंगत, देश विदेशको घुमाई र पैसाको आम्दानीले गर्दा पोखराका भ्यागुताहरूको जीवनशैलीमा यसरी परिवर्तन आएको रहेछ भन्ने उसले लक काट्यो। प्राकृतिक विकास क्रममा भ्यागुताहरू अहिलेको अवस्थासम्म आइपुगेका थिए। जानेर होस् या अन्जानमै होस्, पोखरेलीहरू यस विषयको क्रमलाई पनि उछिन्ने तर्खरमा देखिन्थे। यो कुरो ठिक हो या होइन भनी खुट्याउन सक्ने बुद्धि भक्तप्रसादको थिएन। भक्तप्रसादले नाचिरहेका भ्यागुताहरूको हुलमा टाउकामा खत भएको पिपीलाई ठम्यायो। भक्तेले हाँस्दै हिँडे भनेर इसाराले हात हल्लायो र पिपीले बस भनेर जोड गर्न नपाउँदै ऊ रेस्टोराबाट फुत्त निस्किहाल्यो। अनि फेवाताल किनारमा आएर एउटा दुलाभित्र पल्टियो। उसलाई भोलिपल्ट चाँडै उठेर घान्द्रुक जानु थियो। पोखरेलीहरूको पार्टीमा देखेका कुराले भक्तेको मगज निकै खलबलियो। के ठिक हो के बेठिक हो उसले बुझ्नै सकेन। पल्टेर यिनै कुरा सोच्दै भक्ते निदायो। त्यस रात हजुरबा बुद्धिप्रसाद फेरि भक्तेको सपनामा आयो। आधुनिक हुनु नराम्रो होइन भक्ते, तर एकै झट्कामा चलिआएको परम्परालाई हटाउनु पनि राम्रो होइन। यसो भएमा हाम्रा सन्तान रनभुल्नमा पर्छन्। उनीहरूलाई राम्रो नराम्रो छुट्याउन गाह्रो पर्छ। जे कुरा पनि अति भएपछि खति हुन्छ। त्यसैले नयाँ संस्कृति अँगाल्दा निकै ध्यान पुर्याउनु पर्छ। ल अब सुत भक्ते। दर्शक तथा श्रोतावृन्द, भक्तप्रसाद भ्यागुतोको नेपाल यात्रा आजको लागि स्थगित गर्न चाहन्छु। भक्तप्रसाद भ्यागुतो के भोलि उठेर घान्द्रुक जान्छ त र घान्द्रुक गएपछि के कस्ता नयाँ कुराहरू देख्नेछ त्यो भने भोलिको भिडियोमा अवश्य वाचन गर्नेछु भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। दर्शक तथा श्रोतावृन्द, हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो लिखे तिखे लिखे तिखे त भन्दा म तिखे के हो र यसको सही उत्तर हो सिस्नो। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ लेक बेसी पहाड तराई सबैतिर हुन्छ, बिहान बेलुकी हलुवा पाक्छ, दिउँसो पड्किदिन्छ के हो? प्रश्न एकपटक फेरि, लेक बेसी पहाड तराई सबैतिर हुन्छ, बिहान बेलुकी हलुवा पाक्छ, दिउँसो पड्किदिन्छ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नामनी कमेन्ट वाचनतर्फ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै रोचक अनि रमाइलो खमाइलो भ्यागुतोको तराई भ्रमण कथा भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, घुमघामको धुमधाम कथा एकदमै राम्रो अनि उत्कृष्ट छ, मिठो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ, धन्यवाद। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, रमाइलो कथा मिठो आवाजमा सुन्न पाइयो, धन्यवाद जमिन सर भन्नुहुन्छ, धन्यवाद।
त्यसैगरी एन रेनालिसा श्रेष्ठज्यू लेख्नुहुन्छ, राम्रो छ कथा वाचन, धन्यवाद। खेम पब्जी लाइट गेमज्यू लेख्नुहुन्छ, अति सुन्दर कथा। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। प्रतिमा लावतीज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, अति नै रोचक कथा सुन्न पाइयो, हजुरलाई धन्यवाद भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी विष्णु सापकोटाज्यू लेख्नुहुन्छ, खुर्सानी होला कि जमिन सर भन्नुहुन्छ। त्यसैगरी शिशिर जङ राणाज्यू लेख्नुहुन्छ, नाइस। र एन रेनाली श्रेष्ठज्यू लेख्नुहुन्छ, राम्रो छ कथा वाचन। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरेर साथ दिनुहोला भन्दै आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गरिदिनुहोला। भिडियोलाई मन परेमा लाइक गर्नुहोला। साथै तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवादका साथ म कथावाचक जमिन राई पनि यहाँहरूमाझबाट ओझेल पर्न चाहन्छु। नमस्कार।